अब त्यो विषयमा हामी एउटा चाहिँ प्रक्रिया अगाडि बढाइसकेको छ महानगरपालिकाले कि धुर्मुस–सुन्तली फाउन्डेसनले अब उहाँहरूले हुन त हाम्रो सम्झौता अनुसार अब महानगरपालिकाले जग्गा उपलब्ध गराउने, अब त्यो खालको वातावरण निर्माण गरिदिने र स्रोत जुटाएर निर्माण सम्पन्न गर्ने दायित्व धुर्मुस–सुन्तली फाउन्डेसनको हो। महानगरपालिकाले जग्गा चाहिँ उपलब्ध गराइदिने र वातावरण निर्माण गरिदिने भन्ने हो। त्यसका बावजुद पनि महानगरपालिकाले, मैले योभन्दा अगाडि पनि धेरैचोटि भनिसकेको छु, त्यसका बावजुद पनि महानगरपालिकाले स्रोत जुटाउनका लागि, आर्थिक स्रोत अब जुटाउनका लागि आम महानगरवासी जनसमुदायहरू, चितवनवासी जनसमुदायहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सबैलाई पनि महानगरपालिकाको तर्फबाट पनि हामीले आह्वान गऱ्यौँ। अब राम्रो एउटा चाहिँ सहयोग जुटेकै हो र महानगरपालिकाले आफ्नो आन्तरिक आयबाट पनि हामीले बजेट विनियोजन गरेर धुर्मुस–सुन्तली फाउन्डेसनलाई हामीले हस्तान्तरण गरेकै हो। लगभग हामीले 10 करोड बजेट चाहिँ हैन महानगरपालिकाको आन्तरिक चाहिँ आम्दानीबाट हामीले उहाँहरूलाई चाहिँ त्यो उपलब्ध गराएकै हो। महायज्ञ गरेर हामीले धनधनाञ्चल आय महायज्ञ हैन, त्यसमा चाहिँ महानगरपालिकाको सक्रिय सहभागिताबाट त्यो कार्यक्रम अगाडि बढ्यो। 30,000 चितवनवासी जनसमुदायहरू त्यहाँ प्रत्यक्ष संलग्न हुनुभयो, सहयोगदान गर्नुभयो। 30,000ले आफ्नो चाहिँ गच्छे अनुसारको सहयोग गर्नुभएको छ हैन। त्यहाँ चाहिँ लगभग 18-20 करोडको बजेट त्यहाँनिर फाउन्डेसनलाई उपलब्ध गराएकै हो। राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग जसरी जुट्न पर्थ्यो जुट्न सकेन र त्यो ढङ्गले काम अगाडि बढ्न सकेन। अब काम अगाडि बढ्न सकेन भनेपछि गर्ने के त भन्दाखेरि हामीले भन्यौँ महानगरपालिकाको तर्फबाट कि धुर्मुस–सुन्तली फाउन्डेसनलाई तपाईँहरू यो कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ भने ठिक छ, यसलाई अगाडि बढाउनुहोस्, यदि सक्ने स्थिति छैन, किनकि उहाँहरूले भनिराख्नु भएको थियो कि 17 करोड ऋण लगाइसक्यो, हामीसँग स्रोत जुट्न सकेन, हामी निर्माण गर्न हामीलाई जटिल भयो भन्ने कुराहरू भइसके पछाडि अब ऋण लगाई लगाई गर्न भन्दा के हो त अब हैन, अब ऋण लाएर गर्नुपर्छ भन्ने त भएन नि त। भोलि ऋणको व्यवस्था हामी कसरी जोगाड गर्ने, ऋण तिर्ने व्यवस्था हामी कसरी गर्ने, ऋण तिर्ने व्यवस्था अथवा त्यसको ग्यारेन्टी नभइकन ऋण लाएर निर्माण गर्नुपर्ने बाध्यता त त्यो अवस्था त हुनु भएन। त्यसले गर्दाखेरि महानगरपालिकाको तर्फबाट हामीले फाउन्डेसनलाई भन्यौँ कि अब यसलाई अब सकिन्छ, स्रोत जुट्छ, ठिक छ, अगाडि बढौँ, यदि सक्ने स्थिति होइन भने अब कसरी अगाडि बढ्ने भन्दाखेरि उहाँहरूले चाहिँ महानगरपालिकालाई अब हामीले स्रोत जुटाउन सकेनौँ, त्यसकारण अब यो चाहिँ महानगरपालिकाले स्वामित्व ग्रहण गरिदिनु पर्यो भन्नुभयो र उहाँहरूले हामीलाई पत्र पनि दिनुभयो। यो धुर्मुस–सुन्तली फाउन्डेसनको तर्फबाट यसलाई अगाडि बढाउन सक्ने अवस्था रहेन, यसलाई स्वामित्व ग्रहण गरिदिन हुनका लागि र अगाडि बढाउनका लागि महानगरपालिकालाई चाहिँ भनेर आग्रह एउटा पत्र उहाँहरूले चाहिँ फाउन्डेसनको तर्फबाट हामीलाई दिनुभयो। त्यस पछाडि महानगरपालिकाले आफ्नो तर्फबाट फेरि उहाँहरूले चाहिँ अब त्यसको समग्र आर्थिक अब समग्र प्रतिवेदन हैन, समग्र प्राविधिक प्रतिवेदन फाउन्डेसनको तर्फबाट पनि हामीलाई पेस गर्नुभयो। त्यो पत्र पनि हामीलाई प्राप्त भयो। भइसके पछाडि त्यसलाई फेरि हामीले सरकारी पक्षबाट पनि मूल्याङ्कन गर्ने भनेर अहिले सघन सहरी एउटा भवन एउटा डिभिजन कार्यालयलाई हामीले आग्रह गरेका छौँ सरकारी पक्षलाई कि यसको प्राविधिक मूल्याङ्कन गर्नका लागि र राष्ट्रिय लेखा परीक्षण संस्थालाई पनि यसको फाइनेन्सियल अडिट गर्नका लागि हामीले आग्रह गरेका छौँ। अब त त्यो दुईटै प्रतिवेदन आउने अब अन्तिम अवस्था तयारीमा छ। त्यो आइसके पछाडि अब हामी महानगरपालिकाको तर्फबाट यसलाई एउटा प्रस्ताव बनाएर अब यो ऋण तिर्नका लागि पनि हामी सङ्घीय सरकारलाई आग्रह गर्छौँ र अब यसको बहुवर्षीय योजना अनुसार यो आयोजना अगाडि बढाउनका लागि पनि हामी सङ्घीय सरकारलाई नै आग्रह गर्छौँ र अब यो कुरा हामीले मौखिक हिसाबले समन्वय गरिराखेका छौँ। यो सबै डकुमेन्टहरू तयार भइसके पछाडि हामीले लिखित र औपचारिक प्रस्तावसहित हामी अगाडि बढ्छौँ। सरकार लिनै पर्यो, अब के गर्ने, अरू उपाय छैन त लिन त सरकारले जिम्मेवारीबाट पन्छिन मिल्छ, पन्छिन त मिल्दैन होइन, जिम्मेवारी लिनु पर्यो। अब योबाट हामी फेरि जिम्मेवारीबाट पन्छिन मिल्छ जस्तो मलाई लाग्दैन। त्यसकारण जिम्मेवारीबाट पछि हट्दैन महानगरपालिका। हामीले जिम्मेवारी लिएर, यसको जिम्मेवारी लिएर समग्र हिसाबले अब हामीले तहगत सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार, महानगरपालिकाले पनि होइन सबै सरकारको आपसी समन्वय र सहकार्यबाट यो योजनालाई हामी अगाडि बढाउँछौँ। एउटा चाहिँ उथलपुथल, एउटा चाहिँ क्रान्ति गरेर यो देशलाई परिवर्तनको यो बिन्दुमा ल्याइ पुर्याउने एउटा नेतृत्व होइन, लिडरसिप अध्यक्ष कमरेड प्रचण्ड। आखिर त देश त उहाँकै वरपर घुमेको छ। 64देखि यहाँसम्म आइपुग्दाखेरि अथवा भनौँ शान्ति प्रक्रियादेखि यहाँसम्म आइपुग्दाखेरि हरेक कालखण्डमा देशमा ठुल्ठुला समस्याहरू, सङ्कटहरू आउँदाखेरि पनि जहिले पनि आखिरी देशको समस्याको एउटा समाधान निकास दिने व्यक्ति र व्यक्तित्व भनेको र पार्टी भनेको होइन, अध्यक्ष कमरेड प्रचण्ड माओवादी पार्टी होइन, त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि पनि चितवन हिजोको दिनमा यदि चितवन जिल्लामा अध्यक्ष कमरेड प्रचण्ड यहाँ जनप्रतिनिधिको रूपमा नहुँदाखेरि अन्यत्र हुँदाखेरि चितवन जिल्लाको अवस्था के थियो? त्यो चार्मिङ चितवन जिल्लामा थियो त? थिएन नि त। जब चितवन जिल्लामा जनप्रतिनिधिको रूपमा अध्यक्ष कमरेड आउनुभयो, आइसके पछाडि हेर्नु न यो छोटो अवधिमा चितवन जिल्लाको एउटा चर्चा परिचर्चा अब कस्तो छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आम सबै हिसाबले। अहिले तपाईँले पनि भन्नुभयो, अहिले हेर्दाखेरि हरेक गतिविधिहरू अहिले राजधानी काठमाडौँभन्दा पनि चितवन केन्द्रित छन् होइन। जुनसुकै राजनीतिक पार्टीहरूका होइन सभा सम्मेलनहरू, मेला महोत्सवहरू होइन, विभिन्न खालका गतिविधिहरू, विभिन्न प्रदर्शनीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रदर्शनीहरू आखिर त चितवनमा भइराखेका छन् नि त होइन। ठुला ठुला महाधिवेशनहरू यहीँ केन्द्रित भइराखेका छन् भनिसके पछाडि विभिन्न खेलकुद गतिविधिहरू यहीँ भइराखेका छन् होइन, विभिन्न सञ्चार क्षेत्रका गतिविधिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय भेला सम्मेलनहरू, अधिवेशनहरू सबै यहीँ भएका छन् त होइन। एउटा कृषि प्रदर्शनीहरू होइन, एक्सपो, विभिन्न एक्सपोहरू पनि यहीँ भइराखेका छन्। किन भन्दाखेरि यो एउटा लिडरसिप जसरी देश उहाँकै वरपर घुमेको छ, त्यसै जस्तो चितवन जिल्ला उहाँ यहाँबाट प्रतिनिधित्व गरेको कारणले गर्दाखेरि पनि त्यसको महत्त्व बढेको छ क्या, चितवन जिल्लाको महत्त्व बढेको छ। अर्को कुरा यो भरतपुर महानगरपालिकामा जुन ढङ्गले विकास भएको छ नि, जुन ढङ्गले विकास भएको छ, विकासको यो जुन चर्चा परिचर्चा पनि छ नि, त्यो हिसाबले पनि 4.5 वर्षमा 53 काम भनेको त त्यो एकदम संक्षिप्त हो। हामीले त 53 दुना काम गरेका छौँ यहाँ। समग्र कामको हामीले चाहिँ अब त्यहाँ मतलब कि यकिन गर्दाखेरि अब कामका हिसाबले त धेरै नै कामहरू भएका छन्। हामीले मूलभूत कामहरूका विषयका बारेमा मात्रै बुँदागत हिसाबले हामीले त्यहाँ उल्लेख गरेका हौँ। त्यसले गर्दाखेरि महानगरपालिकाको खास गरेर अब एउटा राष्ट्रिय गौरवका आयोजनाहरू, महानगर गौरवका आयोजनाहरू, विभिन्न सडक पूर्वाधारहरू, अरू भौतिक पूर्वाधारहरू, हामीले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन समग्र क्षेत्रमा, सबै क्षेत्रमा, सुशासनको क्षेत्रमा, रोजगारी सिर्जना गर्नेदेखि लिएर हरेक क्षेत्रमा महानगरपालिकाले एउटा विकासको एउटा सन्तुलित मोडल र खाका अनुसार हामी अगाडि बढेका छौँ। धेरै चिजहरू हामीले सायद चुनावी दौरानमा जनताको बिचमा जे बाचा गरेका थियौँ नि, जनताको बिचमा गरेका बाचाहरूमा हामीले त्यो गरेका बाचाभन्दा पनि धेरै माथि उठेर कामहरू गरेका छौँ भन्ने लाग्छ। खास गरेर सडक पूर्वाधारको क्षेत्रमा हामीले 610 किलोमिटर बाटो पिच गरिसकेका छौँ। महानगरपालिकाभित्र हाम्रो कार्यकालमा 610 किलोमिटर बाटो पिच भएको छ। लगभग 450 किलोमिटर बाटो उच्च स्तरीय ग्राभल गरिएको छ। हामीले सडक पूर्वाधारको क्षेत्रमा सोचेको भन्दा उल्लेखनीय प्रगति हामीले हासिल गरेका छौँ। त्यसै गरी अरू पूर्वाधारमा पनि जस्तो महानगरपालिकाभित्र वडा कार्यालय भवनहरू होइन, वडा कार्यालय भवनहरू हामीले लगभग 16वटा जति वडा कार्यालय भवन हामीले बिल्कुल नयाँ वडा कार्यालय भवनहरू हामीले निर्माण गरेका छौँ र त्यहाँबाट सेवा सुचारू पनि भइसकेको छ। पुराना कार्यालय भवनहरूलाई स्तर उन्नति गरेर त्यसको मर्मत सम्भार गरेर होइन अहिलेको अवस्था अनुसारको एउटा चाहिँ होइन एउटा आधुनिक कार्यालय भवनहरू बनाएर चुस्त दुरुस्त सेवा प्रवाह त्यसरी पनि हामीले अगाडि बढेका छौँ। अब शिक्षाको क्षेत्रमा भन्ने हो भनेदेखि विद्यालय भवनहरू, विद्यालयको भौतिक पूर्वाधारहरू, विद्यालयको शैक्षिक गुणस्तरका योजनाहरू अहिले यो चाहिँ यो 3 वर्षको हामीले तथ्याङ्क अनुसार महानगरपालिकाको सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या भर्ना दर चाहिँ 3 वर्षमा हामीले 6,500 विद्यार्थीहरू बढाउन सफल भएका छौँ सरकारी विद्यालयहरूमा, जो कि निजी बोर्डिङ स्कुलबाट मतलब कि सरकारी विद्यालयहरूमा भर्ना हुने एउटा क्रम एउटा तीव्र ढङ्गले बढेको छ। हामीले हाम्रो कार्यकाल 5 वर्षको यो अवधिमा 10,000 विद्यार्थीहरू निजीबाट सामुदायिक विद्यालयहरूमा आउने यो हाम्रो सङ्कल्प छ, यो हाम्रो उद्देश्य पनि छ र यसमा हामी सफल हुन्छौँ। हामीले 10,000 विद्यार्थीहरू सामुदायिक विद्यालयहरूमा भर्ना हुने, शिक्षाको क्षेत्रमा गुणस्तरीयता वृद्धि गर्ने कुरा, त्यसको भौतिक वातावरणदेखि लिएर पूर्वाधारदेखि लिएर शिक्षाको क्षेत्रमा हामीले राम्रै उपलब्धि हामीले हासिल गरेका छौँ। त्यसै गरी कृषिमा पनि त्यस्तै छ, किनकि अब हाम्रो देश कृषि प्रधान देश हो होइन, हाम्रो अर्थतन्त्रको मुख्य एउटा मेरुदण्ड भनेकै कृषि हो। त्यसले गर्दाखेरि महानगरपालिका हामी माछामा आत्मनिर्भर छौँ, हामी दुग्ध उत्पादनमा होइन पशुपालनमा हामी आत्मनिर्भर छौँ, हामी पोल्ट्रीमा आत्मनिर्भर छौँ, हामी के अरे यो तरकारीमा पनि हामी लगभग आत्मनिर्भरै छौँ। यो सबै हिसाबले केरा खेतीमा हामी आत्मनिर्भर छौँ होइन। अब त्यो त पक्का हो नि त, पहुँच हुने होइन, एक त आफ्नो सङ्कल्प पनि हो, आफ्नो इच्छा शक्ति पनि हो, दोस्रो कुरो अलिकति पहुँच पनि हुनु पर्यो नि त। हामी धनकुटाको उदाहरण दिन्छौँ, अरू जिल्लाहरू पनि शीर्षस्थ नेताहरू भएको जिल्लाहरूको हामी उदाहरण दिन्छौँ। दिँदाखेरि आखिर पहुँचवाला प्रतिनिधि हुनु र नहुनुमा त अन्तर त देखियो भनेपछि अब यहाँ पनि अलिकति होला, त्यो म होइन भन्न सक्दिनँ, त्यो कुरा स्वाभाविक हो नै। अब किनकि हिजो अब एउटा चाहिँ भनौँ न यो मुलुक परिवर्तनको लागि पनि हामी एउटा निस्वार्थ ढङ्गबाट एउटा आफ्ना व्यक्तिगत चाहनाहरू सबै चिजहरूलाई गुमाएर छोडेर हामी मुलुकको परिवर्तनका लागि, जनताको अधिकारको लागि होमिएको हो नि त। त्यसपछि आएर पनि अहिले पनि निरन्तर जनताकै एउटा सेवक भएर लागिराखेकै छौँ। यो त जनताले नजिकबाट बुझिराख्नु भएको छ। र अर्को हिजो एउटा चाहिँ पहिलो संविधान सभामा संविधान सभा सदस्यको रूपमा पनि अब काम गरेको, सबैतिर एउटा चिरपरिचित हुनुको नाताले पनि सबैतिर त्यो खालको अब एउटा सम्मानीय सहकार्य भएको छ। त्यसले गर्दाखेरि पनि हामीलाई काममा अहिले पनि सहज भएको छ। र अहिले पनि अब महानगरपालिकामा अब देशकै 6वटा महानगरपालिकामा एउटा मेयर महिला हुनुको नाताले त्यो मात्रै होइन, अझ यो चितवन जिल्लाले एउटा शीर्षस्थ नेतृत्व, एउटा राजनेता अध्यक्ष कमरेड प्रचण्ड पाएको छ चितवन जिल्लाले। चितवन जिल्लाले योभन्दा अगाडि कहिले पनि यस्तो शीर्षस्थ नेता पाएन, जसले गर्दाखेरि हिजोको दिनमा मध्य भागमा भए तापनि चितवन जिल्लाको विकास सोचेअनुरूप हुन सकेन। अहिले छोटो अवधिमा लगभग 3-3.5 वर्षको अवधिमा त लगभग कायापलट हुने हिसाबले विकास भएको छ नि त। चितवनको 610 किलोमिटर बाटो पिच हुने कुरा हिजो 6 किलोमिटर हुन गाह्रो थियो, हम्मे हम्मे थियो, तर अहिले 610 किलोमिटर बाटो पिच हुने कुरा सामान्य कुराहरू छैन। अरू पूर्वाधारका कुराहरू होइन, सिटी हल अन्तर्राष्ट्रिय स्तरको सिटी हलका योजना, अन्तर्राष्ट्रिय स्तरको एक्सपो सेन्टर होइन, अब यो क्रिकेट रङ्गशालाका योजनाहरू होइन, अब यो चाहिँ नारायणी किनारलाई सी बिच मोडलबाट विकास गर्ने भनेका छौँ। अरू पूर्वाधार अब चाहिँ विभिन्न फराकिला सडकहरू, 6 लेन सडक, 4 लेन सडक, हुलाकी सडक, सहायक राजमार्गका योजनाहरू, रिङ रोडका योजनाहरू, यी सबै नारायणी तटबन्धनका योजनाहरू, यी सबै योजनाहरू त सजिलै भएको छैन नि त। सजिलै हुन्थ्यो भने त हिजो पनि त निर्वाचन हुन्थ्यो, हिजो पनि जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, हिजो पनि यहाँ मन्त्रीहरू हुनुभयो होइन, यही क्षेत्रबाट प्रधानमन्त्री पनि।